गर्छु। परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आजको यस कार्यक्रमलाई सञ्चालन गर्नुहुने हाम्रो म्यामजीलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष। र आज नेपालकै नभइकन देश विदेशमा पनि सम्पूर्णको आँखाको नानी बन्न सफल हुने, मनको ढुकढुकीमा बस्न सफल हुने हामी सम्पूर्णको अगुवा प्रकाश सरजी, सुशीला म्यामजी, उहाँको सम्पूर्ण परिवारलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र पोखरादेखि यस काठमाडौँ कपन हाइटसम्म सत्य बिउ ल्याएर सम्पूर्ण जनहरूलाई उद्धार गर्नुहुने सन्तोषी म्याडमको सम्पूर्ण परिवारलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र कपनदेखि यस कमल विनायकसम्म सत्य बिउ ल्याएर सम्पूर्ण जनहरूलाई उद्धार गर्नुहुने हाम्रो मङ्गलदेवी म्याम र रामजी सरलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण लिडरजनहरूलाई पनि नमस्कार गर्न चाहन्छु। र ईश्वरको यस महिमामा गएपछि मेरो पनि उद्धार हुन्छु, म पनि उद्धार हुन्छु भनेर आउनुहुने सम्पूर्ण ईश्वरका पवित्र सन्तानलाई पनि नमस्कार गर्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद। म मसीह येशूको नाउँमा आज तपाईँ हामी एकदम भाग्यमानी छौँ होइन। तपाईँहरूलाई पनि आज धेरै जसोले एकजनाले सुसमाचार होइन, ईश्वरको सत्य सुसमाचार सुनेपछि ईश्वरले चुनेर यस भवनमा ल्याउनु भएको छ होइन। ईश्वरलाई धन्यवाद। तर मलाई त 5जनाले सुसमाचार सुनाएपछि बल्ल ईश्वरले चुन्नुभयो। तर ढिलै भए पनि आज ईश्वरले चुनेर आज यस स्थानमा ईश्वरको राज्यमा यसरी खडा गर्नुभयो। परमेश्वर पितालाई करोड करोड धन्यवाद। म मसीह येशूको नाउँमा मैले सुसमाचार सुनेको पोखराकै लिडर तेजमाया दिदी, पवित्रा दिदी, रिता दिदी, मेरो बहिनी सन्जो अन्जु, उहाँहरू सम्पूर्णलाई परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मैले ग्रहण चङ्गाइ लिएँ, सोनी म्याडम पोखराकै लिडर हुनुहुन्छ, उहाँलाई पनि सदा सर्वदा परमेश्वर पिताको भरिपूर्ण आशिष। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामीले आफ्नो शरीरमा समस्या नआइकन, रोग नभइकन ईश्वरलाई कसले पनि चिन्न सकेका छैनौँ होइन। आज रोग भए पनि चिन्न सकेका छैनौँ, तर आज हामी भनेको एकदम भाग्यमानी हौँ। एकदम सुसमाचार सुन्ने बित्तिकै ईश्वरले चुन्नुभएको छ। आज यस ईश्वरको भवनमा आउनलाई हामीले रूप परिवर्तन गर्नु परेको छैन, धर्म परिवर्तन गर्नु परेको छैन, केही परिवर्तन गर्नु परेको छैन। सिर्फ हाम्रो आत्मालाई मात्र परिवर्तन गर्नुपर्छ। निर्दोष आत्मा लिएर यस भवनमा पहिला टेक्नुहोस्, तपाईँहरूलाई भरिपूर्णको आशिष ईश्वरले दिनुहुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद। मसीह येशूको नाउँमा मेरो गवाही भन्नुपर्दा म त मेरो ठुलो छोराको कारणले ईश्वर चिनेको, तर मेरो शरीरमा पनि एकदम यो हड्डी नसाको समस्या थियो। तर छोराको लागि ईश्वरको महिमामा गएँ, तर मेरो रोग सम्पूर्ण मसीहमा हट गरिसक्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मलाई एकदम यो नसा हड्डी होइन एकदम मतलब सुत्ने बेलामा पनि एकातिर सुत्यो भने अर्को साइडमा पल्टिन यति गाह्रो हुन्थ्यो। श्रीमानले भन्नुहुन्थ्यो, तिम्रो रोग त सदा सर्वदा यत्तिकै हो, तिम्रो रोग कहिले पनि सन्चो हुँदैन भन्नुहुन्थ्यो। हिजोको दिनमा म यति राजनीतिकमा क्लबमा विवाह नहुँदाखेरि यति हिँडेर साथीहरूसँग होइन त्यसरी गरिराखेको मान्छे आज बिहा भएपछि एकदम मलाई समस्या आयो, मतलब यस्तै नसा सम्बन्धीको समस्या आयो। लुगा धुँदाखेरि पनि म बस्दाखेरि उठ्न नसक्ने, एकदम यो हड्डी नसा दुख्ने थियो। तर जब ईश्वरलाई आत्मैदेखि चिने, जब ईश्वरको महिमामा पहिला देखेँ, त्यस दिनदेखि एकदम यो दुखेको मसीहमा हटाइदिनु भयो। पिता परमेश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। मेरो गवाही त अब धेरै छ। ईश्वरले त हामीलाई पहिला पछि गवाही दिनुहुन्छ। गवाही त जति बताए पनि हामीले सक्दैन, तर तपाईँहरू गवाही सबैलाई परमेश्वर पिताले गवाही दिनुभएको छ। तपाईँहरू लाज नमान्नुहोस्। हिजोको दिनमा मलाई पनि एकदम लाज थियो, सुरुमा बोल्ने बेलामा मलाई पनि एकदम थरथर काम्ने थियो। पहिला क्लबमा पनि सचिव पद लिएर एक वर्ष काम गरेको थिएँ, तर सचिवको प्रतिवेदन पेस गर्ने बेलामा यति पनि बोल्न सकेका छैनौँ होइन। आज उहाँ लामाचौरमा, हाउसिङमा, केन्द्रमा योभन्दा यति धेरै जनहरू हुन्छ होइन, त्यहाँ पनि यसरी उभिएर बोल्न।
शक्ति पनि ईश्वर पिताले दिनुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद। मसीह येशूको नाउँमा म अस्ति भर्खर पोखरामा हाम्रो म्यामजीले दिनुभएको गवाही एउटा मलाई एकदम यहाँ भन्न मन लागेको थियो होइन। ईश्वरको योजना आज शनिबारको दिन तिमी पनि उत्साहित हो र अरू जनलाई पनि उत्साहित गराएर आउनु मेरो सन्तान भनेर ईश्वरले मलाई अगुवाई गर्नुभयो। त्यसकारण म आज यहीँ महिमा गरेर भोलि पोखरा जाँदैछु होइन। कि एक हप्ता अगाडि हाम्रो म्यामको अब पहिला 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 भए बिहिबार, मङ्गलबार, शनिबार महिमा हुन्थ्यो। लकडाउनमा अब बन्द भयो, तर पनि हाम्रो सांसारिकलाई त लकडाउन भयो होइन, तर हाम्रो पिता परमेश्वरलाई कहिले पनि लकडाउन भएन। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। यो लकडाउन खुलेपछि, महिमा खुलेपछि अनि शनिबार शनिबार महिमा भयो, त्यहाँ पछि फेरि मङ्गलबार पनि महिमा भयो। अनि एकजना दुईजना जन बहिनी चाहिँ महिमामा जुटिराख्नुहुन्थ्यो र उसको दिदी 21 वर्षको थियो। अनि एकदम उहाँलाई त धेरै समस्या थियो, मतलब हिँड्न पनि नसक्ने, खाना पनि केही पनि खान नसक्ने, जे खान खोज्यो त्यो मोमोहरू त्यो फलफुलहरू जे पनि खान अगाडि दियो भने पनि त्यो कोट्याएर बस्ने रे के। पानी खान दिए पनि त्यो पानीमा नि मलाई यसमै बिख राखेर दिएको हुन्छ, म यो पानी खान्न, यो पानी खान्न भनेर भन्नुहुन्छ त्यो दुष्ट शैतान होइन। अनि त्यहाँबाट बिचरा उसको बहिनीले त अब बिहिबारमा महिमा पहिला पहिला हुन्थ्यो, अहिले लकडाउन पछि खुलेपछि हुन्न भनेर थाहा नभएर हाउसिङको भवनमा पुगेछ त्यो बहिनीहरू। अनि त्यहाँबाट बन्द भएपछि त्यो बहिनीहरूले म्यामलाई फोन गर्नुभएछ। अनि म्यामले ठिकै छ बहिनी यहीँ घर लिएर आउनु भनेर भन्नुभएछ। अनि त्यो आफ्नो दिदी बहिनी त्यो दिदी त हिँड्न पनि नसक्ने त्यस्तो लटाएर म्यामको घर पुर्याउनु भएछ। अनि त्यो घरमा पनि अब त्यहाँ लिडरहरू त घरिघरि शिक्षा लिन जानुहुन्छ, अनि 6-7 जना शिक्षा भइराखेको थियो। अनि त्यहाँभित्र त्यो शिक्षा भएको ठाउँमा त्यो दिदीबहिनी पुग्ने बित्तिकै त्यो अब त्यो जनलाई त त्यो बहिनीलाई त एकदम दुष्टले चलाइराखेको थियो होइन। अनि त्यो वचन भइराखेको थियो ठाउँमा चाहिँ त्यहाँ लाने बित्तिकै त्यो चाहिँ एकदम छटपटिन थाल्यो अरे, किनकि ईश्वरको वचनको अगाडि यो दुष्ट शैतान टिक्नै सक्दैन। जस्तै हामीले यो घाम अहिले यस्तो घाम चर्किरहेछ, हामीले सूर्यलाई हेर्न सक्छौँ र? सक्दैनौँ नि। त्यसकारण ईश्वरको महिमामा ईश्वरको वचन हुने बेलामा पनि त्यो दुष्ट शैतान टिक्नै सक्दैन। अनि त्यहाँबाट वचन हुँदै गर्दाखेरि सुशीला म्यामले एकदम ईश्वरको आत्मा भएर चङ्गाइदिनु भयो, एकदम ईश्वरको आत्मा भएर ग्रहण गरेर चङ्गाइदिनु भयो। त्यहाँ चङ्गाइदिँदाखेरि पनि त्यो दुष्ट बोलिराखेको थियो, मतलब मैले त झन् तिमीहरू दुईजनालाई श्रीमान श्रीमती दुईजनालाई छुट्याएर म कति मोजमा बस्छु भनेर बसेको त आज मलाई तिमीहरूले कस्तो ठाउँमा ल्याएछ, म त यो ठाउँमा बस्न सक्दैन, म त जान्छु भनेर उति बेलै दुष्ट भागेर गयो। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यस कारणले त ईश्वरले भन्नुभएको छ नि, तिमीहरूले मलाई देख्न नसके पनि मैले दृश्य रूपमा काम गरेछु, काम गरेर देखाएको छु। मैले गरेको काम देखेर पनि तिमीहरूले मलाई विश्वास गर, ईश्वरले भन्नुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। अनि यो गएको मङ्गलबारमा नि एउटा गवाई बुटवलको म्याम आउनुभएको थियो मङ्गलबारमा हाउसिङमा। उहाँले नि एकदम एउटा गवाई भन्नुभयो। यो गवाईले नि तपाईँहरू सबैलाई एकदम विश्वास बढ्नुपर्छ कि एकजना बिरामी होइन, हाम्रो सांसारिक मानिसहरूलाई त त्यो मरेकै हो भनेर सोध्छ होइन। एकदम आँखा पनि सेतो पल्टेको, केही सास नभएको जस्तो भएको त्यस्तो मान्छेलाई अनि डाइरेक्ट यस्तो भवनमा ल्याउनु भयो, ईश्वरको भवनमा होइन। अनि ल्याएपछि त्यो म्यामले त अब ग्रहण त गरेको छैन त्यो बिमारीले, अब लास जस्तै ल्याएको छ, अब कसरी ग्रहण गरिदिने होइन। तर पनि हामी ईश्वरको सन्तान भएपछि कहिले पनि त्यसो डराउनु हुन्न। अनि म्यामले चाहिँ एकदमै ईश्वरसँग मागेर होइन, परमेश्वर पिता उहाँले ग्रहण नगरे पनि तपाईँले सृष्टि गर्नुभएको सन्तान हो ईश्वर, एकदम म तपाईँसँग माग्छु, तपाईँले माग दिन्छु भन्नुभएको छ। त्यसकारण मैले माग्छु, मैले मागेको छु, मैले तपाईँसँग अन्य भाषा गर्छु, यसै अन्य भाषाद्वारा मैले आँखा खोल्ने र बिमारीले आँखा खोल्ने एकै समयमा हुनुपर्छ भनेर एकदम हाम्रो बुटवलको म्यामले ईश्वरलाई मागेर अन्य भाषा गरेर प्रार्थना गरेर अनि चङ्गाइ दिएपछि त्यो बिमारले अमिन भन भन्दाखेरि त्यो बिमारले आँखा खोलेर अमिन भनेर ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। आज होइन, ईश्वरले भन्नुभएको छ नि, मैले तिमीहरू सबैमाथि अभिषेक गरेको छु, तिमी नडराउ, तिम्रो आत्मामा भएर म स्वयं बोल्नेछु। त्यसकारण अब हामी यसरी बोल्दाखेरि त्यो त्यसरी बोल्यो, यो यसरी बोल्यो भनेर तपाईँहरूको मनमा कहिले पनि त्यस्तो नगर्नुहोस्, किनकि यहाँ अब म बोलिराखेको छ, म बोलेको होइन, मेरो भित्रमा बस्ने ईश्वर पिता परमेश्वर पिता बोल्नुभएको हो। यसकारण एकदम ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वर पिता महान हुनुहुन्छ होइन। हिजोको दिनमा पनि हामीले ईश्वर त भनेका छौँ, ईश्वरलाई खोजेका छौँ, तर पाएका थियौँ र थिएनौँ होइन। हामीले हिजोको दिनमा विभिन्न चिजमा, विभिन्न वस्तुमा, विभिन्न मानव निर्मित कुरामा भरोसा गरेर हिँडिरहेका थियौँ। जस्तै हामीले यो भवन बनायौँ होइन, यो भवन आफै बन्यो त बनेन, मानिसको सहायताले बन्यो नि होइन। तर यो भवनलाई हामीले रङरोगन गरेर राम्रोसँग सदुपयोग गर्न सक्यौँ भने यो भवन धेरै वर्षसम्म टिक्छ र यसको पनि आयु हुन्छ, यो पनि जान्छ। ताकि यो भवनले हाम्रो मानिसको सहायता खोजिरहेको थियो। त्यस्तै हिजोको दिनमा हामीलाई थाहा थिएन, त्यो दोस्रोवाला आत्माले हामीसँग भरोसा लिइराखेको थियो, हामीसँग भरोसा लिइराखेको थियो, तर हामीलाई थाहा थिएन। यी सत्य कुरा बुझाउने हिजोको दिनमा यो संसारमा कोही पनि हुनुहुने थिएन। तर आज परमेश्वर पितालाई करोड करोड धन्यवाद हो येशू मसीहको नाउँमा। आज ईश्वर हाम्रै आत्मामा हुनुहुन्छ, परमेश्वर पिताको मन्दिर हामी हौँ भनेर यस नेपालमा पनि, यस पोखरामा पनि असल मन असल विचार बनेर ईश्वरको रूप स्वरूप होइन, त्यस पोखराको सुन्दर ठाउँमा हाम्रो अग्रज अगुवा सुशीला म्याम र प्रकाश सरलाई खडा गर्नुहुने हाम्रो ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज हामीले यिनै वचनद्वारा हामी सबैले आत्मैदेखि वचनलाई महसुस गर्दाखेरि आज हामीले उद्धार पायौँ। हिजोको दिनमा हामीले उद्धार पाउँछ भनेर हिँडिरहेका थियौँ, तर उद्धार पाएनौँ। अब त खुसी हुन्छ कि भनेर हामीले कहाँ कहाँ धाएका थियौँ, तर दुःख भोग्नु परेको थियो। अब त हाँस्न सिक्ला कि भनेर बस्यौँ, रुनु पर्ने थियो। त्यसकारण त्यो दोस्रोवाला आत्माले हामीलाई एउटा फुटबल झैँ खेलाइराखेको थियो। तर आजको दिनमा हामी सम्पूर्णको आत्मामा परमेश्वर पिता हुनुहुन्छ। त्यो परमेश्वर पितालाई, हाम्रो परमेश्वर पिताले हामी भित्र बसेर त्यो दोस्रोवाला आत्मालाई हटाउन सक्ने शक्ति, त्यो दोस्रोवाला आत्मालाई कुल्चिन सक्ने शक्ति, ती दोस्रोवाला आत्मालाई विरोध गर्न सक्ने शक्ति तपाईँ हामी सबैलाई एउटै शक्ति दिनुभएको छ, एउटै आनन्द दिनुभएको छ, एउटै खुसी दिनुभएको छ, एउटै चङ्गाइ दिनुभएको छ, एउटै वचन दिनुभएको छ। एउटै वचन दिनुहुने सर्वशक्तिमान पिता परमेश्वरलाई शिरभन्दा माथि रहेर तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। हिजोको दिनमा हामीले परमेश्वर ईश्वर भन्न डर लाग्ने त्यही दुष्ट आत्माले बनाएका थियौँ होइन। आज हामी ईश्वरको सन्तान हौँ। आज हामी ढुक्कसँग छाती फुकाएर परमेश्वर हुनुहुन्छ भनेर आज हामीलाई सुशीला म्याम र प्रकाश सरले देखाइदिनु भयो। हाम्रो अग्रज अगुवाको लागि पनि शिरभन्दा माथि लगाएर तालीले सम्मान गर्नुहोला। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। ईश्वरलाई, ईश्वर हो, हाम्रो आत्माभित्र हुनुहुन्छ। ईश्वरलाई हामीले देख्न सक्दैनौँ, तर ईश्वरले हामीलाई देख्नुहुन्छ। ईश्वर अन्तर्यामी हुनुहुन्छ। अन्तर्यामी परमेश्वर पिता हाम्रो आत्मामा बसेर ती विरोध गर्ने त्यो दोस्रोवाला आत्मालाई हटाइदिनुहुन्छ, आफ्नो न्याम आफ्नो काखमा राख्नुहुन्छ हामीलाई ईश्वर पिताले। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। ईश्वर पिताले भन्नुभएको छ, यदि तिमीले मनमा शङ्का गरेनौ भने, यदि तिमीले मनमा शङ्का गरेनौ भने, ती रायोको दाना जतिको पक्का ममा विश्वास गर्यो भने, हे मेरो सन्तान, त्यो पहाड जत्रो समस्यालाई पनि मैदानसम्म पुर्याउने शक्ति मैले तिमीहरूलाई दिनेछु भन्नुभएको छ पिता परमेश्वरले। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। आज परमेश्वर पिताले वचनबाट बोल्नु भएन, जस्तो वचन बोलेको त्यस्तै काम गर्नुभएको छ पिता परमेश्वरले। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। तपाईँहरूले सुन्नुभएकै छ होला, सन्तोषी म्याडमले उहाँ पोखरामा फेलोसिपमा गवाइ भन्नुभएको छ। त्यो एउटा गवाइले नि मलाई एकदम मन छुन्छ होइन, कि एकजना बुवा त्यस्तै एकदम लास अवस्थामा आँखा पनि पल्टेको, मुखमा पनि सबै त्यो सेतो पानी निकालिसकेको, मरेको जस्तै लास घरमा लिएर आउनुभयो। अनि म्यामले त अब यस्तो लास लिएर आउनुभयो भनेर डराउनु भयो कि डराउनु भएन, किनकि ईश्वरले हामीलाई शक्ति दिनुभएको छ होइन। अनि सन्तोषी म्याडमले एकदम ईश्वरसँग प्रार्थना गर्नुभयो, परमेश्वर पिता जसरी त्यो बिमारी मेरो घरमा आउनुभएको छ, तर मेरो घरबाट लास भएर कहिल्यै नि जानु नपरोस् पिता, म तपाईँसँग प्रार्थना गर्छु, म तपाईँसँग अन्य भाषा बोल्छु। यो अहिले यसरी बिमारी मेरो घरमा पहिला आएको छ, तर जाने बेलामा हिँड्न सक्ने योग्यता पनि तुल्याउनुहोस् भनेर एकदम ईश्वरसँग मागेर प्रार्थना गरेँ। अनि पछि म अन्य भाषा बोल्छु, मैले आँखा खोल्ने र त्यो बिमारीले आँखा खोल्ने एउटै समय हुनुपर्छ ईश्वर भनेर अन्य भाषाबाट बोलेर लास्टमा आमिन भन्ने बेलामा म्यामले पनि आँखा खोल्ने, बिरामीले नि आँखा खोल्ने एउटै समय भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। बोल्न त धेरै मन लागेको छ होइन, तर समय पनि अभाव छ, सबैलाई पालो दिनुपर्छ। एकदम तपाईँहरू नडराउनुहोस्, अब हामी ईश्वरको सन्तान भइसक्यौँ होइन। जस्तै यो भवन बनाउनको लागि यो कति टेन्ट टाँग्नुपर्छ यति अराउनको लागि होइन, तर यो यति सारा संसारलाई केले अराएको छ त? केले अराएको छ? ईश्वरको शक्तिले होइन। त्यसकारण हामी ईश्वरको सन्तान भयो। तपाईँहरूलाई अलिअलि समस्या आयो भनेर कहिले पनि पिर नगर्नु। ईश्वरले भन्नुभएको छ, जस्तो सुकै समस्या आए तापनि कति पनि मन कमजोरी नगर, नआत्तिनु, मैले तिमीहरूलाई त्यो समस्याबाट हटाइसकेको छु मेरो सन्तान। तिमीले ममा विश्वास गर, ममा भरोसा गर। जसले आपद विपदमा मलाई मन दिन्छ, मलाई विश्वास गर्छ, त्यसले मुकुट पाउनेछ, ईश्वर पिताले भन्नुभएको छ। त्यसकारण ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै मेरो आत्मा भएर होइन, ईश्वर बोल्नुभयो, जति बोल्नुभयो ईश्वर बोल्नुभयो। यसै गवाइ र वचनले तपाईँहरूको सम्पूर्णको दिलो दिमागमा, घरमा, परिवारमा, बच्चाहरूमा, पढाइ लेखाइमा सम्पूर्णमा भरिपूर्णको आशिष मिलिसक्यो भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाम।